उकालो झर्दैछौँ हामी चाहिँ। अनि यो मोड चाहिँ तपाईँको यो मोटो, यो मोड, यो बाटो चाहिँ तपाईँको होइन नयाँ नयाँ आउनु हुनेलाई चाहिँ एकदमै खतरापूर्ण रहेको छ भनेर अहिले नै जानकारी गराउन चाहन्छु है। तपाईँहरू हिँड्नु भएको छ कि छैन फास्ट ट्र्याकमा होइन? म चाहिँ हिँडेँ ल साथीहरू। चाहिँ हामी साथीहरू साँझ साँझ पर्न आँट्यो भन्दा पनि साँझ पर्यो। साथीहरू गुड मर्निङ फ्रम दमौली होइन। हामी चाहिँ दमौली राति नै पुगेको थियौँ होइन, ट्याक्क लाएर। यहाँ चाहिँ हामी 12 बजे आएर सुतेको। अनि अहिले चाहिँ बिहानको बजिसक्यो, कति बज्यो भन्दा के भयो चल्दैन यार। यो कहाँ आइपुग्यो, कहाँ आइपुग्यो भनेको कहाँ आयो, सुरुङमा छिर्नुपर्ने भयो होइन। अब बिरको बाटो घुम्तीमा पर्छ के काम भइरहेको रहेछ होइन। यताबाट चाहिँ हालेर उतापट्टि त्यो डाँडा अगाडि आउने काम। अनि देख्न सक्नुहुन्छ यहाँ तल चाहिँ होइन हाइड्रो पावर क्या ठुलो रहेछ। सुरुङबाट निस्किसक्यौँ साथीहरू होइन। अघि चाहिँ त्यो पल्लो डाँडामा पुगेको थियौँ हामी। हामी चाहिँ यति बेला आइसकेको छौँ मुगलिन पुलमा होइन। ट्याक्क लाएर देख्न सक्नुहुन्छ यता चाहिँ मुगलिनको पुल रहेको छ। यहाँ त बाबा चलाइरहनु भएको छ, कस्तो लाग्दैछ? यस्तो राम्रो टिप लाग्यो साथीहरू हाम्रो होइन। सो हेलो एन्ड नमस्ते साथीहरू, दाजुभाइहरू, इष्टमित्रहरू, ट्याक्क लाएर हामी चाहिँ निस्किन आँटेको छौँ यात्रामा होइन। अनि यात्रा चाहिँ हाम्रो रहेको छ तनहुँ जिल्ला। के हुन्छ भनेको यार, झसङ्ग भयो म त। स्टार्टै नगरिकन झारिरहनु भएको रहेछ है गाडी। अनि हामी चाहिँ निस्किन आँटेको साथीहरू तनहुँ जिल्लाको तनहुँ हाइड्रो पावर होइन। डुम्रेबाट जानुपर्छ अरे 15-16 किलोमिटर कति। अनि हामीले गाडी चाहिँ धोइपखाली गरिसक्यौँ, किन भन्दा हामीले ब्याक टु ब्याक लोड गरेको थियौँ, भैँसी लोड गरिरहेको थियौँ। अनि गाडी सरसफाइ भइसक्यो, अब निस्किन्छौँ। मजाले भिडियो अन्तिमसम्म हेर्नु होला होइन। तनहुँ हाइड्रो पावर घुमाइहाल्छु तपाईँलाई, बाटो के कस्तो छ होइन। ट्याक्क लगाएर यस्तो छ यो बाटोले हेर्नु न, बम्पर झरेको थाहा नहुने कि, जति हाल्दा पनि नभएर अब लत्ता सत्ता अस्ति सब हालेको त्यत्रो पैसा लगाएर सब बर्बाद भयो यार। अगाडि चाहिँ लत्ता छ होइन, पछाडिको चाहिँ लत्ता पनि अब छैन। कसले भेटायो मोज गर्यो, अब मोज गर्नुहोस्। भाग्यमा नभएको चिज कहाँ हुन्छ त होइन आफ्नो, त्यही भएर यस्तै छ। हालेको राम्रोसँग राम्रो देखाएको थियो, लमै अब झरिहाल्यो, कुन ठाउँमा झऱ्यो याद पनि भएन, राति थियो। अनि देख्न सक्नुहुन्छ टायरको अवस्था चाहिँ हाम्रो यस्तो रहेको छ। पुगेर आउला साथीहरू तनहुँ। जम्मा 4 टन माल भनेर जान थालेको होइन। टायर चाहिँ हाल्ने बेला भएको छ, आएर हाल्नुपर्ने हुन्छ टायर होइन। टायर हालेर जम्ला हालौँला, पड्क्यो भने बाटोमा बाल मतलबै भएन होइन साथीहरू, के गर्नु, निस्क्यौँ न। त्यो चाहिँ जबरजस्ती जानी जानी त्यत्तिकै चलाइरहेछौँ हामी चाहिँ। जब तक चलेगा चलेगा। ल रेडी है, तेल सेल हालेर निस्किनु पर्ने हुन्छ। बजिसक्यो अहिले चाहिँ 12:54। साथीहरू घरबाट निस्किने बेला भइसक्यो होइन, ट्याक्क लाएर। अब साउजी चाहिँ फेरि कहाँ हो साउजी? हामी रासन पानी किन्न आँट्नु भयो क्या हो? हाम्रो घरबाट चाहिँ रोड यहीँ नजिकै हो है गाइज। राजनिवास चाहिँ निजगढ आइसक्यौँ साथीहरू होइन। ट्याक्क लाएर दामी चर्को घाम लागेको छ। अनि 19 किलोमिटर हिँडिसक्यौँ। अहिले चाहिँ 2 बजे 1 बजेर 20 मिनट गइसक्यो। गाडी यता छ होइन, मस्त तेल हालेर निस्किनु पर्ने हुन्छ। अब जुरेली यताबाट पनि बाटो थियो निस्किने होइन, तर अहिले बर्खाले गर्दा त्यो बाटो बन्द भएको रहेछ। अनि हामी चाहिँ हेटौँडाबाटै जानुपर्ने हो, नत्र भने यहाँबाट 1 घन्टा पनि लाग्दैन थियो है, मजाले पुगिन्थ्यो। एक जगत आयल स्टोरमा छौँ हामी चाहिँ, यता गाडी छ है। अहिले चाहिँ हाम्रो यात्रा सुरु भइसक्यो होइन, ट्याक्क लाएर निजगढबाट। अनि हामी चाहिँ निजगढभन्दा थोरै अगाडि आइसक्यौँ। रोयल निजगढ लेखेको गाडी पनि देख्न सक्नुहुन्छ होइन। यात्रा साथीहरू हामी चाहिँ यति बेला 2 बजे ठ्याक्कै होइन, हामी चाहिँ पतलैया आइसक्यौँ। यो चाहिँ पतलैया चोक रहेको छ होइन। यहाँबाट चाहिँ छुट्टिन्छ तपाईँहरूको वीरगन्ज हेटौँडा जाने बाटो होइन। वीरगन्ज चाहिँ यता जानुपर्ने हुन्छ, अनि हामी चाहिँ यता जानुपर्ने हुन्छ। प्रायः जसो यो ठाउँ चाहिँ सबैलाई थाहा हुन्छ होइन, तर मैले चाहिँ भिडियो हेरिरहने मान्छे कसैलाई थाहा छैन भने तपाईँहरूलाई पनि थाहा होस् भनेर भनिरहेको छु होइन। रात नगई उज्यालो आउँदैन, यस्तो मौका बारम्बार पाउँदैन। 3595। त्यति बेला चाहिँ हामी साथीहरू 3 नम्बर पुलमा आइपुग्यौँ होइन। अनि पहिला पहिला चाहिँ हामीले खाजा खाने ठाउँ चाहिँ यतै पनि हुन्थ्यो होइन, अहिले त केही छैन त यार। ला बर्बाद बनाएर थियो। ओह्राली लागेको हरिणको चाल बाँचुन्जेल। यस्तो छ बाटो चाहिँ रमाइलो होइन। गाडीको चाप चाहिँ एकदम धेरै हुन्छ यो बाटोमा, किन भन्दाखेरि उकालोमा मालवाहक ट्रकहरूको यो गति अलिकति निम्न हुने भएर कारहरूलाई पनि डिस्टर्ब हुने देखिन्छ होइन। त्यही भएर चाहिँ यस्तो छ। अनि हाम्रो कार चाहिँ एउटा बिवाइडी चाहिँ बेइज्जतै रहेछ। बल्ल कुदायो है, अघिदेखिबाट स्लो पछाडि पछाडि हिँड्दा थियो।
हामीले ओभरटेक गरिदिन्छ होला।
ट्रकले ओभरटेक गरिदिन्छु भनेर गरेको, तर यहाँ चाहिँ कुदायो यार। बाटो चाहिँ दामी छ होइन, घन्द्राङ। कहिले होला साथीहरू नेपालको बाटोमा यार ब्रेक नहानिकन कुदाउन आउने दिन? फुल टिप्ने मन भए नमान डर काँडाको। घाम छ साथीहरू, एकदमै घाम छ है। साथीहरू हामी चाहिँ आइसक्यौँ चुरेमाई मन्दिर है। एकदमै रमाइलो यात्रा भइरहेको छ हाम्रो चाहिँ। अनि लोड गाडी भएको भए धेरै टाइम लाग्थ्यो नि त यहाँ आउनलाई, खाली भएर चाहिँ हामीलाई धेरै टाइम लागेको छैन है। आनन्दले हिँड्दैछौँ। आवाज चाहिँ एउटा बाइक नकिनेसम्म डिस्टर्बै हुने भयो होइन गाइस। चुरेमाईले सबैको रक्षा गरून् गाइस। चुरेमाई कि जय जय जय। फुल टिप्ने मन भए नमान डर काँडाको। इन्डियन गाडी रहेछ जस्तो गाडी झरेछ। जाम है साथीहरू, जब जबरजस्ती ओभरटेक गरिदिनु भएन, डिस्टर्ब गरिदिएर होइन। अब लानु त पर्यो, तान्दै तान्दैन दाइहरूको गाडी। रोड छ मजुन फेरि। केही हुँदैन। नाइस बाटो छ है साथीहरू यता चाहिँ। अब यस्तो बाटोमा चाहिँ गाडी कुदाउनु मजा आउँछ कि। फुल टिप्ने मन भए नमान डर काँडाको। साइली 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 पक्की पुल। अनि राइडरहरूलाई सकिन्छ त। राइडर। हामी चाहिँ साथीहरू रातो माटीबाट छिरेर होइन अहिले चाहिँ चिसापानी बजार पुग्न पुग्न आँटिसक्यौँ। यहाँबाट पनि अझै जानु छ होइन। अनि उहाँ पर अगाडि देखिरहनु भएको टावर जस्तो चाहिँ हाम्रो शिवम सिमेन्ट हो होइन, शिवम सिमेन्ट फ्याक्ट्री। कस्तो दामी फुल फुलेको रहेछ हेरेर। अनि यता चाहिँ खरै पर्छ, त्यही भएर अलिकति हामीलाई टाइम लागिरहेको छ, नत्र भने टाइम लाग्ने ठाउँ त थिएन है। दामी। अहिले चाहिँ साथीहरू यो चाहिँ तपाईँहरूको हेटौँडा सिन्धुली रोडसँग चाहिँ हामी कनेक्ट हुन आँट्यौँ होइन। यहाँ नजिकैबाट कनेक्ट हुन्छ अब, देख्न सक्नुहुन्छ होइन। त्यसलाई चाहिँ यो ठाउँलाई चाहिँ चिसापानी भन्छ होइन। पहिला पहिला चाहिँ हामी पाडा बोकेर आइन्थ्यो यता यता पनि।
अहिले चाहिँ तराईतिर बोकियो पाडा होइन, जस कुर्बानीले गरेर पछाडि हेर्नु। यहाँबाट चाहिँ सिन्धुली रहेको छ 112 किलोमिटर होइन, काठमाडौँ 265, विमान 130 अनि धरान 308। यही बाटो भएर चाहिँ जानुपर्ने हुन्छ हामी चाहिँ। यो बाटोमा हामी अब धेरै किलोमिटर यात्रा गर्दैनौँ। कति किलोमिटर? 15 किलोमिटर जतिमा चाहिँ हामी यो बाटोमा ठाउँमा पुगिहाल्छौँ हामी लोड गर्ने ठाउँ है। फेरि यही बाटो फर्किनु पर्ने हुन्छ हामी। बाटो हेरेन सक्दैन। हामी चाहिँ यति बेला साथीहरू ट्याक्क लाएर आइसक्न आँटिसक्यौँ होइन, फुर्के चौरको ओह्रालो झर्दैछौँ हामी चाहिँ। अनि यो मोड चाहिँ तपाईँको यो मोटो, यो मोड, यो बाटो चाहिँ तपाईँको होइन नयाँ नयाँ आउनु हुनेलाई चाहिँ एकदमै खतरापूर्ण रहेको छ भनेर अहिले नै जानकारी गराउन चाहन्छु है। खतरापूर्ण कसरी छ भन्दाखेरि यहाँनिर तपाईँको ओह्रालो ओह्रालो पर्छ होइन, लोड गाडी लिएर हिँड्दाखेरि। अनि तपाईँको तल्लो मोडमा पुग्दा चाहिँ ब्रेक तातिसकेको हुन्छ कि, अनि त्यहाँ गएर त्यही भएर कति छ भनेर थिचेर हिँड्छ हुन्छ नि त कुनै कुनै मान्छेहरू। त्यो हिसाबले चाहिँ बढी दुर्घटना हुने ठाउँ हो होइन यो चाहिँ। अहिले म देखाउँछु तपाईँहरूलाई, त्यता दुई तिनवटा गाडी पनि होला दुर्घटना भएर बसेको होइन। त्यही भएर यो बाटोमा यात्रा गर्दा चाहिँ अलिकति सचेत सजग भएर यात्रा गर्नु होला होइन अरू बाटोको तुलनामा। यो चाहिँ कुन बाटो भन्नुहुन्छ भने चाहिँ अब तपाईँहरूको हेटौँडाबाट सिन्धुली जाने बाटो। अनि यहाँनिर चाहिँ फास्ट ट्र्याक पनि भेटिन्छ कि साथीहरू। हामी चाहिँ फास्ट ट्र्याकबाट आएको भए चाहिँ यताबाट आइपुगिन्थ्यो, तर फास्ट ट्र्याकको बाटो अहिले बर्खा लागेको छ, एउटा खोला पर्छ कि एउटा दुइटा कतिवटा हो त्यो पनि थाहा छैन ठ्याक्कै। पहिला पनि आएको थियौँ हामी, तर अहिले चाहिँ एकदमै बाटो खतम छ भनेर यताबाट आयो। फास्ट ट्र्याकबाट आएको भए चाहिँ उतै माथिको बाटो होइन, यस्तो छ है बाटो चाहिँ। हावा चले जसरी बतास। यस्तो ओह्रालो छ होइन, अनि ओह्रालो भइसक्यो तल पुग्दा टायर। अनि यो चाहिँ फास्ट ट्र्याक हो है, काठमाडौँ जाने बाटो। यता चाहिँ बाटो पारी आइपुग्थ्यो, उ त्यो माथिको बाटोबाट हो। अहिले चाहिँ हामी ओह्रालो झर्दैछौँ। कस्तो छ गाइस बाटो चाहिँ होइन। यो चाहिँ तपाईँहरूलाई धेरै ब्रेकर राख्दै रहेछ यार, यो बाटो ब्रेकर राखेको चाहिँ म पहिलोचोटि आएर रहेछु। हावा चले जसरी हावाको लहरसँगै उडिरहने मन। यो ठाउँमा हो कि तपाईँहरूको जोखिम हुने भनेको चाहिँ एकदमै। माथिबाट यहाँ आउँदाखेरि ब्रेक तातिसकेको हुन्छ मजाले है, अनि यो मोडमा फिर्लिक फिर्लिक पल्टेर कतिवटा गाडी एक्सिडेन्ट भइसकेको छ है। त्यही भएर चाहिँ अलिकति बढी ध्यान दिनुपर्ने देखिन्छ यो बाटोमा चाहिँ। अनि यहाँ पल्टेर एउटा गाडी आगो पनि लागेको थियो भारत बेन्ज होइन, पल्टेर हो कि केमा ठोकेर हो, त्यो भारत बेन्ज चाहिँ अहिलेसम्म पनि हटाउनु भएको छैन जस्तो लागिरहेको मलाई, कामै नलाग्ने भएको छ होला सायद। गुराँसको फेद मुनि सम्झ हटाएछ यार भारत बेन्च, हटायो अरे। तिनताले तिनताले तिनताले। कस्तो राम्रो बाटो छ यार। सिन्धुलीसम्म बाटो पुरै कम्प्लिट भइसकेको छ होइन, तपाईँहरू ढुक्क भएर हिँड्न सक्नुहुन्छ। यो बाटो चाहिँ दामी छ है बाटो पनि, उकालो ओह्रालो चाहिँ अलिक धेरै छ यो बाटोमा, नत्र भने बाटो चाहिँ एकदम राम्रो है साथीहरू। तपाईँहरू हिँड्नु भएको छ कि छैन फास्ट ट्र्याकमा होइन? म चाहिँ हिँडेँ ल साथीहरू। त्यो चाहिँ फास्ट ट्र्याकको बाटोमा छ। लोड गर्नलाई हामीले चाहिँ फास्ट ट्र्याकबाट लोड गरे हो होइन।
यो राम्रो।
चाहिँ फास्ट ट्र्याकको बाटो होइन, अनि गाडी चाहिँ लोड भइसक्यो। यति मात्रै माल रहेछ क्या जम्मै, कति थोरै यार, 400 किलो पनि छैन जस्तो। साथीहरू अचम्मको कुरा भरे होइन, यो चाहिँ यो जुन लेभलमा छ नि त्यही लेभलमा थियो कि यो माटोहरू सबै वहीँसम्मै, अनि उतापट्टि दबिएर यहाँ पुरै उठाएर रहेछ कि। यो चाहिँ फास्ट ट्र्याक है, हाम्रो गाडी चाहिँ यता छ।
पुरै चर्किया रहेछ है। माथिबाट दबेर यस्तै यहाँभित्र गायब भयो भने मान्छे गायब होला। निजगढमा पनि हालिएको थियो होइन, अनि यहाँ पनि हालियो साथीहरू। 7700को तेल गयो होइन। निजगढमा हामीले चाहिँ कति हजारको हालेर, 15,000को। अब पुगिहाल्छ मजाले होइन। चाहिँ हामी साथीहरू साँझ साँझ पर्न आँट्यो भन्दा पनि साँझ पर्यो। अनि ट्याक्क लगाएर हामी चाहिँ छौँ अहिले मनोहरीभन्दा अगाडि होइन। यो ठाउँको नाम चाहिँ ठ्याक्कै थाहा भएन होइन। यस्तै छ गाइज, हिँड्दैछ बाटो दामी छ होइन। गाडी यता मालै छैन कि अरूभन्दा पनि, जब 400 किलो जति माल होला यार, 200-300 किलो जति फलाम पनि। पल्सर बाइक एउटा कति किलो हुन्छ होइन, 150 त्यति नै हो माल यार। साथीहरू गुड मर्निङ फ्रम दमौली होइन। हामी चाहिँ दमौली राति नै पुगेको थियौँ होइन, ट्याक्क लगाएर। यहाँ चाहिँ हामी 12 बजे आएर सुतेको, अनि अहिले चाहिँ बिहानको बजिसक्यो। कति बजे भन्दा के भयो, चल्दैन त यार, बिग्रियो क्या हो। अनि यहाँबाट चाहिँ अब दमौली 1 किलोमिटर बाँकी छ होइन। यहाँबाट पोखरा चाहिँ ठ्याक्कै 50 किलोमिटर लेखाएको छ होइन। पुगिसक्यौँ अब हामी चाहिँ दमौली। दमौलीबाट कता जानुपर्ने हो? ल 1 किलोमिटर भन्नुभएको थियो होइन। साथीहरू हामी चाहिँ यति बेला नयाँ बन्दै गरेको दमौलीको पुलमा पुग्यौँ होइन। यस्तो छ होइन, दामी पुल छ। यात्रा छैन सकेको, हिँड्नलाई धेरै छ बाँकी। साथीहरू हामी चाहिँ ट्याक्क लाएर होइन यति बेला चाहिँ आइसकेको छौँ यहाँनिर हाइड्रोको कच्ची बाटोमा होइन। यस्तो छ, अगाडि चाहिँ हाम्रो बोलेरो हुनुहुन्छ दाइहरू। बोलेरोमा बाटो राम्रो रहेछ है, पिचै बराबर छ भने पिचै बराबर रहेछ। पहाडको बाटो, हाइड्रोको बाटो त्यही पनि दामी रहेछ होइन। कति पनि रहने रहेछ होइन। यसो कुरा बुझाए अनुसारले अब 1 किलोमिटर भनेपछि भाले गाडी हो नि त साथीहरू, भाले गाडी पिच जस्तै रहेछ है। यस्तो दामी छ है बाटो। कुनै कुनै ठाउँमा कस्तो कस्तो बाटो हिँड्नुपर्छ यार, त्यो हेरिकन त होइन स्वर्ग छ त यो त। पहाडको माथि माथि घुम्दै हिँडेको। अगाडि चाहिँ दाइहरूले लिएर जाँदै हुनुहुन्छ होइन, बोलेरो छ अगाडि चाहिँ हाम्रो। भिरको बाटो घुम्तीमा पर्छ भेट, बनेपामा गेट, बनेपामा गेट, बहिनी पाँचखाल गरौँ भेट। एउटा दुइटा मोड चढ्ने बित्तिकै क्या उकालोमा आएको जस्तो लाग्छ साथीहरू यार। मलाई मात्रै हो कि यस्तो के हो, तपाईँहरूलाई पनि हुन्छ के हो? भिरको बाटो घुम्तीमा पर्छ। त्यहाँ दमौलीमा हावै नचल्या बाटो चाहिँ यस्तो छ है, दामी होइन, नाइस बाटो हो कि साथीहरू, यतिको त लभली है। कस्तो टोइलेट बनायो है त्यहाँ। भिरको बाटो घुम्तीमा। एउटा माइक लिनु पऱ्यो साथीहरू, माइक लिएपछि चाहिँ तपाईँहरूले गडाङ गुडुङ गडाङ गुडुङ केही पनि सुन्नु हुँदैन होइन। त्यसको लागि पनि हामीले माइक लिनै पर्ने हुन्छ अब चाहिँ। कहाँ आइपुग्यो कहाँ आइपुग्यो भनेको कहाँ सुरुङमा छिर्नु पर्ने भयो होइन। अब भिरको बाटो घुम्तीमा पर्छ गेट, बनेपामा गेट, बनेपामा गेट, बहिनी पाँचखाल गरौँ। मिठो बज्छ है। हामी चाहिँ सुरुङको मुखमा निस्किसक्यौँ होइन। जुमोलिन रे कता यतै हो। कस्तो दामी ठाउँमा आइपुग्यो है एक्कासी हावा। भिरको बाटो घुम्तीमा। ब्यागमा आउनेहरू सोध्नु त, त्यही हो काम भइरहेको रहेछ होइन। यताबाट चाहिँ हालेर उतापट्टि त्यो डाँडा अगाडि आउने काम। अनि देख्न सक्नुहुन्छ यहाँ तल चाहिँ होइन हाइड्रो पावर क्या ठुलो रहेछ। आमाम क्या माथि कस्तो उकालोमा बसेर जस्तो लागिरहेको कि। गाडी लाइनमा यही रमाइलो छ कि साथीहरू। हिजो तराईमा, आज पहाडमा, भोलि कहाँ कहाँ होइन, ठेगानै नहुने। गाडी चाहिँ खाली हुँदैछ है पछाडि। अनि हाम्रो चाहिँ खाली हुने बित्तिकै निस्किनु पर्ने हुन्छ। यहाँबाट चाहिँ यत्रो देख्न सक्नुहुन्छ टावर क्रेन होइन। यहाँ चाहिँ तपाईँहरूको सामान ओसार पसार गर्नलाई यो पुरै राउन्ड घुम्छ कि। अनि हामी चाहिँ सुरुङबाट आएको छौँ यता। यो तल देखिएको चाहिँ तनहुँ हाइड्रो पावर लिमिटेड होइन। यहाँको माल छ भने चाहिँ आउनु होला सबैजना, बाटो राम्रो छ है।
दामी ठाउँको रहेछ यो। रोडबाट धेरै छैन, त्यही 4 किलोमिटर होला बेसी चाहिँ बेसी भयो भने। अनि अहिले चाहिँ बजिसक्यो बिहानको 7 बजेर 51 मिनट। खाली गर्ने बित्तिकै हामी निस्किहाल्छौँ गाइज। ल साथीहरू, यहाँ चाहिँ ट्र्याक्टरले साइड दिइरहनु भएको छ होइन हामीलाई। सुरुङ्गे होइन त बाटो जुनसुकै सुरुङमा नि यो हुँदो रहेछ। सुरुङबाट निस्किसक्यौँ साथीहरू होइन। अघि चाहिँ त्यो पल्लो डाँडामा पुगेको थियौँ हामी। तल देखिएको चाहिँ तनहुँ हाइड्रो पावर लिमिटेड होइन। अनि हामी चाहिँ यता छौँ है। सुरुङ चाहिँ यहाँबाट निस्केको हामी। दामी ठाउँ चाहिँ। साथीहरू, हामी चाहिँ खाली गरेर पनि आइसक्यौँ होइन। अनि उयो तल पर देख्नु भएको बाटो चाहिँ तपाईँहरूको मुगलिन पोखरा सडक खण्ड हो होइन। ब्रेकर चाहिँ अलिकति धेरै रहेछ यार यो बाटो। होटेल दुना टपरी। हामी चाहिँ यो चापाघाट भन्ने ठाउँमा थियौँ होइन। तिमीलाई भन्दा सम्झना मलाई। साथीहरू, यस्तो राम्रो बाटो भएमा गाडी कुदाउनु पनि मजा आउँछ यार, मजा आउँछ। ओहो, ल हेर्नु साथीहरू, काइता छैन त बाटो। आमा हो, ल बसले भेट्छ त अनि हामीलाई। यस्तोमा त नाइट आए पनि भेट्दैन, ट्राफिक आए बरु भेट्छ। हामी चाहिँ यति बेला आइसकेको छौँ मुगलिन पुलमा होइन। ट्याक्क लाएर देख्न सक्नुहुन्छ, यता चाहिँ मुगलिनको पुल रहेको छ होइन। भीगी भीगी रातों में। गण्डकी प्रदेश प्रहरी कार्यालय शुभयात्रा अरे। हामी चाहिँ अहिले चाहिँ अब कुन प्रदेशमा लागिसक्यौँ, बागमती प्रदेशमा लागिसक्यौँ होइन। त्यहाँ ट्राफिक रहेछ यार, ल राखिदिएको ल गाइज, मैले देख्नुभयो त्यो हरियो बस बाटोमा ट्राफिक। हामी चाहिँ यति बेला छौँ ट्याक्क लगाएर चितवनमा होइन। अनि चितवन चाहिँ हामी रामनगरबाट तल झरेर आँपटारीभन्दा अगाडि यतापट्टि पारस बस पार्क जाने बाटोमा छौँ होइन। यो चाहिँ बाइपास रोड हो। तपाईँहरू पश्चिमतिर जानुहुन्छ भने चाहिँ सिधै जानुहुन्छ होइन, न्यु रोड निस्केर। तर हामी चाहिँ यताबाट गएर जानुपर्ने हुन्छ होइन। यहाँ त बाबा चलाइरहनु भएको छ, कस्तो लाग्दैछ? यस्तो राम्रो ट्रिप लाग्यो साथीहरू हाम्रो होइन, यो मजा आएन? ल हेर्दै गरौँ है गाइज। अहिले चाहिँ बजिसक्यो, कति बज्यो भन्दाखेरि 10 बजेर 56 मिनट गयो। पूर्व घुमे पश्चिम चाहिँ तपाईँहरूको टिकौली जङ्गल होइन, ट्याक्क टिकौली। दामी मजा आइरहेछ होइन, आराम भइरहेछ। अरू बेला मैले चलाएँ। जाऊँ न हो ड्राइभर दाइ, स्टेरिङ घुमाउँदै, दुई दिनको जिन्दगी पिरती लगाउँदै। हामी चाहिँ साथीहरू यतापट्टि मनहरी कटेर अगाडि आइसक्यौँ होइन। अनि यहाँ चाहिँ पानीको धारा थियो, यहाँनिर पसलहरू थियो, यहाँ पसलहरू पनि अहिले रहेन रहेछ। अनि हामीले चाहिँ पानी सानी खायौँ। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ, किन भन्दा हाम्रो खानपिन भइसक्यो साथीहरू। खानपिन भइसकेपछि अब धेरै कुरा हुँदैन होइन, खाजा खाने बेला भएको छैन, खाजा खाइँदैन हामी अब होइन। ठाउँ कहाँ पुगिन्छ हेर्दै गर्नु होला होइन, भिडियो अन्तिमसम्म हेर्नु होला। तनहुँ हाइड्रो पावर पुगिहाल्यो साथीहरू होइन गन्तव्यमा। अब हेटौँडाबाट लोड छ भने, तर लोड गरिन्छ गरिँदैन भइरहेछ। ल हामी चाहिँ साथीहरू रातो माटे कटेर टक्क लाएर यता पत्लैयातिर लाग्दैछौँ होइन। अनि हामी उकालो चढ्दैछौँ। बाटो यस्तो घाम लागेको छ है, झर्को झर्को घाम। 1 बजेर 12 मिनट गइसक्यो। इभीको पिकअप चाहिँ मान्नुपर्छ साथीहरू, बडा कुद्ने। ब्रेक मात्र कमजोर जस्तो छ यार, कुद्न त बडा कुद्छ त यार, कसरी ठोकिन्छ? के भयो ठोकिन्छ र?
ब्रेक नलागे ठोकिहाल्छ।
अब अहिलेसम्म मैले चाहिँ इभी एकचोटि टेस्ट राइड मात्र हानेको छु साथीहरू होइन, त्यही भएर नलेज नभएको कुरामा नबोल्दै राम्रो होला जस्तो लाग्छ मलाई। कसरी नै साथ दामी छ, दामी छ। सबै इभी यार, एउटा पछि अर्को इभी के। पछाडिको तेलवालै हो। इभीले मार्केट खायो साथीहरू, तर अब 50 युनिटभन्दा बढी कर उठ्यो भने के के तिर्ने भन्थ्यो, सबको कर बढ्ने भयो। हुन्छ नेपालमा यस्तो विचित्र। ला यार, गाडी त के भएको रहेछ, आइचर। ए नयाँ आइचर एउटा यस्तो भएको भन्थ्यो है भाइरल। बर्बाद भएर रहेछ यार गाडी त। कति धेरै बिकेको यो फेरि बिवाइडी चाहिँ, बिवाइडी नै बिवाइडी मात्रै देख्छु मैले त इभी जति त साथीहरू यार। यतिको एउटा माउन्ट भयो भने चाहिँ सही आउँथ्यो। अहिले चाहिँ साथीहरू म चाहिँ पत्लैयामा छु होइन, अनि गाडी चाहिँ लोड गर्न गइसक्नु भएको छ उता वीरगन्जतिर, पत्लैया चोक यता होइन। म चाहिँ जानुपर्ने चपुर हो नि त, अनि त्यही भएर यता छु। अब घर पुगिन्छ। अनि आजको भ्लग के कस्तो लाग्यो मिठो, यति भन्दै आजलाई यति नै। हस् त धन्यवाद, अर्को भ्लगमा भेटौँला है। Bye bye guys, love you all, keep loving, keep supporting. Video अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।